नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौं आजका हाइलाइट्सबाट। देशैभरि 94,139 हेक्टर वन क्षेत्र अतिक्रमणको चपेटामा। बाढी पीडित सुकुम्बासी र भूमाफियाको नाममा वन अतिक्रमण गर्ने क्रम रोकिएन। काठमाडौँ उपत्यकामा मर्निङ र इभिनिङ वाक घातक धुवाँ र धुलोको कण सिधै मानिसको फोक्सोमा पुग्ने गरेको अनुसन्धानमा देखियो। प्रदूषणका कारण क्यान्सर, दम र निमोनियाका रोगी बढे। मधेसी मोर्चाले उठाएको माग सम्बोधन गर्न कंग्रेस, माओवादी केन्द्र र मोर्चा सम्मिलित कार्यदल बनाउने संविधान संशोधन विधेयक दर्ताबारे गृह कार्य जारी। करिब 1000 वर्ष पुरानो काष्ठमण्डपको पुनर्निर्माणमा ढिलाइ। पुरातत्व विभागले नयाँ नक्सा महानगरपालिकालाई बुझाए पनि निर्माण प्रक्रिया सुरु भएन। र आईसीसी महिला विश्वकप क्रिकेट छनौटका लागि नेपाली खेलाडी बन्द प्रशिक्षणमा। हङकङमा हुने छनौट खेलका लागि 46 जना खेलाडी प्रशिक्षणमा व्यस्त।
आज हामीले देशभरि वन क्षेत्र कति छ, सुकुम्बासीका नाममा कति क्षेत्रफल वन अतिक्रमणमा परेको छ र अतिक्रमण हटाउन सरकारले कस्तो कदम चालेको छ भन्ने विषयमा समाचार तयार गरेका छौं। देशभरि 41,20,785 हेक्टर राष्ट्रिय वनमध्ये 94,139 हेक्टर वन क्षेत्र अतिक्रमण भएको छ। वन अतिक्रमण गरेर बाली नाली लगाइएको सर्लाहीको सागरनाथ क्षेत्रमा अतिक्रमण हटाउने काम पनि शुरू भएको छ। सुकुम्बासीको नाममा एक दशक अघिदेखि बसोबास र बालीनाली लगाएको सर्लाहीको सागरनाथ क्षेत्रमा बालीनाली नष्ट गरी वन विकास परियोजनाले वृक्षारोपण थालेको छ। अतिक्रमणमा परेको 2500 मध्ये 440 हेक्टरमा बाली नष्ट गरी वृक्षारोपण भइरहेको छ। सुकुम्बासीको नाममा अतिक्रमित क्षेत्रमा करिब 2000 परिवार बस्दै आएका छन्। सर्लाहीमा 29,000 हेक्टर वन क्षेत्रमध्ये 668 हेक्टरमा सागरनाथ वन विकास परियोजना र 22,332 हेक्टर राष्ट्रिय वन छ। परियोजनाको वन क्षेत्र बाहेक राष्ट्रिय वनमा समेत 234 हेक्टर वन अतिक्रमणमा परेको छ। पूर्वाञ्चलको 11,73,577 हेक्टर वन क्षेत्रमध्ये 16,287.29 हेक्टर अतिक्रमण भएको छ। अतिक्रमित जमिनमा 30,000 भन्दा बढी परिवारको बसोबास छ भने वन क्षेत्रमा 4-5 तले पक्की घर बन्नुका साथै बजार समेत विस्तार भएको छ। प्रस्तुत छ वन अतिक्रमणका बारेमा पूर्वाञ्चलबाट महाप्रसाद खतिवड़ाले तयार गरेको यो रिपोर्ट।
पूर्वाञ्चलमा सबैभन्दा बढी उदयपुरमा 10,279.3 हेक्टर जमिन अतिक्रमण भएको छ। यो पूर्वाञ्चलकै वन क्षेत्रको आधा भन्दा बढी हो। सबैभन्दा बढी वन अतिक्रमण भएको उदयपुरमा वनले अतिक्रमण हटाउने कुनै कार्यक्रम बनाएको छैन।
हाम्रो समन्वय समितिबाट निर्णय गर्नुपर्ने हुन्छ र त्यहाँबाट बस्ती हटाउने सम्बन्धमा अहिले यो त्यति आवश्यकता नदेखाएर अहिले नगरौँ भन्ने किसिमको कुराहरू आएकोले बस्ती हटाउनतिर हामी लागेका छैनौँ।
घना बस्तीमा परिणत भइसकेका धेरै स्थानलाई वन क्षेत्र हो भन्दा पत्याउन गाह्रो पर्छ। मोरङको पथरीमा अतिक्रमित क्षेत्रमा 4-5 तले पक्की घर बनेर सहर भइसकेको छ। अतिक्रमित क्षेत्रका बासिन्दा आफूहरूले लामो समयदेखि बसोबास गर्दै आएकाले हटाउन नसक्ने बताउँछन्।
जनता एक भएर उठ्नुपर्छ, नेताहरूले त गर्नै पर्छ नि हाम्रो लागि त, नगरेर त हुँदैन नि। अब कि बस्ती उठाउन सक्दैन, अब यत्रो जन विशाल छ।
राजनीतिक दलको सहयोग र प्रतिबद्धता बिना अतिक्रमित वन क्षेत्र हटाउन नसकिने वन अधिकारीको भनाइ छ।
राष्ट्रिय अभियानको रूपमा गयो भने चाहिँ पुरानोहरू हटाउन सकिन्छ अथवा होइन भने त अलिकति यो त्यति सरल विषय चाहिँ हो जस्तो मलाई लाग्दैन।
झापामा 1562.8 हेक्टर वन क्षेत्र अतिक्रमण भएको छ। तर रतुवामाई वृक्षारोपण क्षेत्रको ठूलो हिस्सा अतिक्रमणमा परे पनि वन कार्यालयले त्यसलाई अभिलेख गरेको छैन। विद्यालय, मठ मन्दिर, गुम्बा, सामाजिक भवन, सुरक्षा निकायका कार्यालय लगायत सार्वजनिक चासोका संरचना वन क्षेत्रमा बनाउने क्रम बढ्दो छ। वन अतिक्रमणको प्रारम्भिक चरणमै सरकारले वन क्षेत्र खाली गराउने चासो नदेखाउँदा अहिले समस्या जटिल बनेको छ। कान्तिपुर समाचारको लागि झापाबाट सौरभ मुखिया, गणेशमान मुखिया, ताप्लेजुङबाट आनन्द गौतम, उदयपुरबाट परशुराम थापा र समूह पोखरेलका साथ महाप्रसाद खतिवड़ा, विराटनगर।
उता सुदूरपश्चिम मुलुकको सबैभन्दा बढी वन भएको क्षेत्र मानिन्छ, तर केही वर्ष यता अतिक्रमणको चपेटामा परेको छ। बाढी पीडित सुकुम्बासी र भूमाफियाले वनलाई निशाना नै बनाएका छन्।
1,47,660 हेक्टर वन क्षेत्र रहेको सुदूरपश्चिममा 28,405 हेक्टर वन अतिक्रमण भएको छ। कैलाली जिल्लामा मात्रै 21,000 हेक्टर वन अतिक्रमण भएको छ। यस्तै कञ्चनपुरमा 6,280, डडेलधुरामा 409 र अछाममा 300 हेक्टर वन क्षेत्र अतिक्रमण गरी बस्ती निर्माण गरिएको छ। बाढी पीडित सुकुम्बासीको नाममा भूमाफिया सक्रिय भए पनि वन अतिक्रमण नियन्त्रणका लागि सरकारी निकाय मौन छ।
जिल्ला वन कार्यालय अथवा वन तथा भूसंरक्षण मन्त्रालय समग्र सुरक्षा निकाय र राजनीतिक प्रतिबद्धता सहितको पहललाई चाहिँ अगाडि बढायौँ भने हामी पक्कै पनि यसलाई नियन्त्रण गर्न सफल हुन्छौँ।
कैलालीमा जिल्ला वन कार्यालयले उपभोक्तासँगको साझेदारीमा केही स्थानमा वन अतिक्रमण नियन्त्रणको प्रयास गरे पनि सार्थक हुन सकेको छैन।
धेरै वर्षका अतिक्रमणहरूलाई अब यहाँ चाहिँ राजनैतिक सहयोग, यहाँको स्थानीय सहयोग लिएर चाहिँ हटाउने हामी प्रयासमा छौँ।
राजनीतिक दलका नेताले वन अतिक्रमणलाई साथ दिएकाले अतिक्रमण रोक्न नसकिएको वन कर्मचारीको स्पष्टोक्ति छ। कान्तिपुर समाचारका लागि टेकरा जोशी, धनगढी।
मिलेमतोमा वन अतिक्रमण गरेर घनाबस्तीका रूपमा परिणत भएको पश्चिमाञ्चलमा भने अतिक्रमित क्षेत्र खाली गराउन कुनै पहल भएको छैन। पश्चिमाञ्चलको बुटवलबाट अमृता अनमोलले तयार पारेको यो रिपोर्ट।
पश्चिमाञ्चल विकास क्षेत्रको 10,20,063 हेक्टर वन क्षेत्र मध्ये 27,258 हेक्टर वन क्षेत्र अतिक्रमण भएको छ। सबैभन्दा बढी कपिलवस्तुमा 10,998, रूपन्देहीमा 8,346 र नवलपरासीमा 4,917 हेक्टर वन क्षेत्र अतिक्रमण भएको छ। राजनैतिक दल र स्थानीय बासिन्दाकै मिलेमतोमा सुकुम्बासी, भूमिहीन, मुक्त कमैया, हलिया लगायतका नाममा वन क्षेत्र अतिक्रमण परेको हो।
राजनीतिक सहमतिका नाममा त्यहाँ राखिएको, त्यसपछि त्यसलाई हटाउनको निम्ति राजनीति सहमति हुन नसकेको, भोटको राजनीति भएको।
वन क्षेत्रको जिम्मा पाएको वन कार्यालयले अतिक्रमण गरेको देखे पनि नदेखे जस्तो गरेको छ। अतिक्रमित क्षेत्र भन्ने जान्दा जान्दै स्थानीय निकायले बिजुली, पानी, सड़क, विद्यालय जस्ता भौतिक पूर्वाधार निर्माण गरिदिएका छन्। यसले वन क्षेत्र अतिक्रमण गर्नेको मनोबल अझ बढेको छ।
बिजुली छ, पानी छ, त्यसैमा पनि चाहिँ केही मिलाएर सिस्टमले चाहिँ राख्ने भनेर नगरपालिकाले अब घर नम्बर समेत चाहिँ वितरण गरेका अवस्थाहरू छन्।
2068 सालमा वन अतिक्रमण नियन्त्रण रणनीति शुरू भएपछि पश्चिमाञ्चलको 535 हेक्टर वनको अतिक्रमण हटाएर वृक्षारोपण गरिएको छ। केन्द्रीय राजनीतिक प्रतिबद्धता र स्थानीय प्रशासनको सहयोग नभएकाले पहिले नै बस्ती बसेका ठाउँ भने हटाउन नसकेको पश्चिमाञ्चल क्षेत्रीय वन निर्देशनालयले जनाएको छ।
वन क्षेत्रलाई चाहिँ राष्ट्रिय प्राथमिकता प्राप्त क्षेत्रको रूपमा पोलिटिकल लेभलमा घोषणा गर्ने र अतिक्रमण चाहिँ बढ्नै नदिने किसिमको मतलब पोलिटिकल कमिटमेन्ट जरुरी छ।
विक्रम सम्वत 2027 सालदेखि पश्चिमाञ्चल क्षेत्रको तराईका जिल्लामा वन अतिक्रमण शुरू भएको हो। घना जंगल फाडेर बसेको बस्ती अहिले ठूला ठूला बजारमा परिणत भइसकेका छन्। यति धेरै वन क्षेत्र अतिक्रमणमा पर्दा पनि खाली गराउन तत्परता नदेखाउँदा वन मिलेमतोमा सिद्धाउने साधन बनेको छ।
अब जनताको आवाज आज हामीले कैलाली, कपिलवस्तु र झापाका सर्वसाधारणलाई सोधेका छौं, प्रभावकारी रूपमा वन क्षेत्रको संरक्षण गर्न के गर्नुपर्छ? हेरौं उनीहरू के भन्छन्।
जनताको आवाज।
असर पार्ने भनेको वनको वरिपरि बसेका मानिसहरू नै हुन्। जबसम्म उनीहरूलाई रोजगारीका अवसरहरू लगायत विभिन्न अवसरहरू वनले दिलाउँदैन, उनीहरूको वन प्रतिको नकारात्मक धारणा त्यत्तिकै रहिरहन्छ।
हेरालो हुन्छ, जे हुन्छ, जसरी हुन्छ, एकजुट भएर सबैसँगै लागेर मात्रै हुने हो, एकजनाका लागेर हुँदैन।
वृक्षारोपण गर्नु पर्यो अनि स्थानीय स्तरबाट, बाहिरको आएर संरक्षण गरिदिएर संरक्षण हुँदैन, स्थानीयबाटै हुनुपर्ने।
सुकुम्बासीहरूलाई चाहिँ हामीले व्यवस्थित ढंगले बसाल्नु पर्छ।
वन संरक्षण गर्नको लागि एउटा जनचेतनाको आवश्यकता पर्छ।
रोजगारीका सिर्जनाहरू वनले पनि उपलब्ध गराउनुपर्छ अनि मान्छेहरू बेरोजगार नभइरहँदाखेरि वन कम मासिन्छ भन्ने बुझाइ छ।
सरकारले एउटा आयोग बनाएर अनि वास्तविक सुकुम्बासीको पहिचान गरी सुकुम्बासीहरूको लागि व्यवस्था मिलाउनु पर्छ।
सबै जनताहरू मिलेर चाहिँ त्यो ठाउँ हेरेर, जमिन हेरेर त्यस्ता खालका बोट बिरुवाहरू पनि हामीले लाउनु पर्छ।
वनबाट के लाभान्वित हुन्छ त, हामीलाई के फाइदा हुन्छ, हामीले वनबाट के पाउँछौँ भन्ने कुरा सचेत गराउनु पर्यो।
समाचारमा पुनः स्वागत छ। तपाई स्वस्थ रहनकै लागि नियमित मर्निङ वाक जानुहुन्छ होला, तर मर्निङ वाककै कारण झन अस्वस्थ बन्दै हुनुहुन्छ भन्ने थाहा नहुन पनि सक्छ है। काठमाडौँ उपत्यकाका लागि मर्निङ र इभिनिङ वाक रोग बढाउने कारकका रूपमा देखिँदै गएको छ।
नेपाल स्वास्थ्य अनुसन्धान परिषदको अध्ययनबाट यातायातका साधन र इँटा भट्टाबाट निस्कने धुवाँ 2.5 माइक्रोग्राम भन्दा सानो धुलोको कण सिधै मानिसको फोक्सोमा पुग्ने गरेको देखिएको छ। परिषदका अनुसार यस्ता धुवाँ र धुलोलाई मास्क या नाकको रौंले छेक्न सक्दैन। बिहान 4 देखि 9 बजेसम्म र बेलुका 7 देखि 10 बजेसम्म हावामा धेरै फैलिने मसिनो धुलोको कणका कारण मर्निङ तथा इभिनिङ वाकले स्वास्थ्यमा समस्या बढ्न सक्ने देखिएको हो।
त्यही समयमा चाहिँ यो धुलोको कणको चाहिँ लेभल पनि, तह पनि एकदम बढेको देखिएको छ। त्यो 2 टाइम्स भन्दा बढी बढेको देखिन्छ बिहानको समयमा र बेलुकाको समयमा चाहिँ कम्तीमा पनि 1.5 टाइम्स डेढी जस्तो बढेको देखिन्छ।
यस्तो धुलोबाट असार, साउन, भदौ, असोज र कार्तिक बाहेकका महिना बढी जोखिमपूर्ण देखिएका छन्। मसिनो धुलोको कारण प्रत्येक वर्ष 1.5% क्यान्सर, 3.5% निमोनिया र 4% दमका रोगीको संख्या बढेको छ।
उपत्यकाको धुलोको अवस्था यस्तै राख्छौँ भने चाहिँ हामीले अब एउटा चाहिँ स्वास्थ्यसँग सम्बन्धित खास गरी नसर्ने रोगहरू जुन चाहिँ हामी क्यान्सर भन्छौँ अथवा चाहिँ छातीको समस्या भन्छौँ, मुटुको समस्याहरू भन्छौँ, त्यस्तो रोगहरूको चाहिँ संख्या चाहिँ यति धेरै बढ्नेवाला छ कि त्यो चाहिँ अब हाम्रो अहिले भएको अस्पतालहरूले नधान्ने गरी बढ्ने अवस्था छ।
वातावरण विभागले भने नीतिगत समस्या देखाउँदै पन्छिने गरेको छ। यातायात व्यवस्था विभागले यातायातका साधनलाई हचुवाका भरमा ग्रीन स्टिकर टाँसिदिँदा समस्या आएको विभागको दावी छ।
सवारी साधनबाट निस्किने धुवाँ धुलोको प्रदूषण मापन सम्बन्धमा वातावरण विभागले मापन गर्ने काम चाहिँ गर्छ, तर सवारी साधनको ग्रिन स्टिकर टाँस्ने, त्यसलाई चाहिँ प्रदूषण सर्टिफाइड दिने कामहरू चाहिँ फेरि यातायात व्यवस्था विभागले गर्ने गर्छ।
विभागले अनुगमनका क्रममा 95% डिजेलबाट चल्ने यातायातका साधनले न्यूनतम मापदण्ड पूरा नगरेको फेला पारे पनि कारवाही गर्न सकेन। डेनमार्कको सहयोगमा राजधानीका 6 स्थानमा राखिएका वायु गुणस्तर मापन केन्द्र बिग्रिएपछि विभागसँग सन् 2007 सम्मको मात्र तथ्याङ्क छ। उपत्यकाको वायुमण्डलमा मसिनो धुलोको कण बढ्दै गए पनि विभागसँग प्रदूषण कम गर्नका लागि ठोस योजना छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकी र शैलेन्द्र चौधरीका साथमा कञ्चन रियाल, काठमाडौँ।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, तीनवटै तहको निर्वाचन गराउन को बढी जिम्मेवार हुनुपर्छ? ए सरकार, बी राजनीतिक दल र सी निर्वाचन आयोग। जनमतको अन्तिम परिणाम यस्तो छ। ए सरकारमा 40%, बी राजनीतिक दलमा 30% र सी निर्वाचन आयोगमा पनि 30%। अब जनमतमा आजको प्रश्न। आज हाम्रो प्रश्न छ, प्रदूषण कम गर्न के गर्नु पर्ला? ए थोत्रा गाडी हटाउने, बी सडकको गुणस्तर सुधार्ने र सी हरियाली बढाउने। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजे कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 8080 नम्बरमा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला। सीमाङ्कन लगायतका विषयमा संविधान संशोधन गर्ने सहमति गरेका नेपाली कंग्रेस, नेकपा माओवादी केन्द्र र संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाबीच सहमति कार्यान्वयनका लागि औपचारिक संवाद भएको छैन। संशोधन विधेयक दर्ताबारे गृह कार्य गर्न त्रिपक्षीय सहभागी कार्यदल बनाउने बताइएको छ। मोर्चाले सीमाङ्कन लगायतका माग सम्बोधन हुने गरी संविधान संशोधन गर्ने शर्तमा एक महिना अघि कंग्रेस माओवादी गठबन्धनलाई समर्थन गरेको थियो। तीन बुँदे सहमतिका हस्ताक्षरकर्ता पक्षले संशोधनका विषयमा समान धारणा बनाउने र त्यसपछि अन्य दलसँग संवाद अघि बढाउने सद्भावना पार्टीका सह अध्यक्ष लक्ष्मणलाल कर्णले जानकारी दिनुभएको छ।
को बीचमा भएछ, कांग्रेस माओवादी केन्द्र र मधेसी मोर्चाको बीचमा, यो तीनवटा केन्द्रको बीचमा संविधान संशोधन सम्बन्धमा एउटा हामीले सहमति गरौँ र सहमत गरेर संविधान संशोधनको प्रस्ताव तयार गरौँ र संविधान संशोधनको प्रस्ताव लगेर व्यवस्थापिका संसदमा टेबल गरौँ, दर्ता गरौँ र अन्य जति पनि मुलुकमा पार्टीहरू छन् सबै पार्टीहरूसँग सहमति गरेर यो संविधान सबैको संविधान।
गत वर्षको भूकम्पबाट काठमाडौँ उपत्यकाको ऐतिहासिक स्मारक काष्ठमण्डप पूर्ण रूपमा भत्कियो। एउटै रुखबाट बनेको मानिने काष्ठमण्डपकै नामबाट काठमाडौँको नाम रहन गएको ऐतिहासिक पक्ष छन्। भूकम्पले भत्किएका संरचनाको पुनर्निर्माणको निगरानी गर्ने क्रममा आज हामी सोही काष्ठमण्डप पुनर्निर्माणमा किन ढिलाइ भइरहेको छ त्यसको चर्चा गर्दैछौं।
काष्ठमण्डपका बासिन्दा कृष्णमान महर्जनले वैशाख 12 को भूकम्पलाई यसरी स्मरण गर्नुभयो।
जानु पनि सकेन, होटलमा हामी यहीँको यहीँ भयो कि। अनि हुने त्यहाँ सबै करायो, त्यो एकैचोटि त्यो मन्दिर, त्यो काष्ठमण्डप एकैचोटि त्यो ढल्दाखेरि त्यो धुलोहरूले त केही पनि देखेन।
997 वर्ष अघि बनाइएको काष्ठमण्डप बसन्तपुर क्षेत्रको मात्र नभई उपत्यकाकै पुरानो सम्पदा हो। बौद्ध धर्ममा वज्रयानी सम्प्रदायको शून्यताको दर्शनमा आधारित भएर बनाइएको यो सत्तल मरु सत्तलको नामले समेत परिचित छ। तीन तले छाना भएको सत्तल अहिले भग्नावशेषमा परिणत भएको छ र यो सम्पदा कहिले पुनर्निर्माण होला भन्ने चासो र चिन्ता धेरैमा छ।
सरकारी निकायको लापरवाही हो कि या नगरपालिकाको लापरवाही हो, अहिलेसम्म केही पनि गर्न सकेको छैन कि।
तारको जाली लगाएर यसो देखाएको छ, ल अब बन्छ हेर्नुहोस्, तारको जाली लगाइसक्यो, अब हाम्रो काम सुरु हुन्छ भनेर अस्ति नाप्न पनि आएको थिएँ, नापिसापी गरेर देखाए पनि त्यतिसम्म आश्वासन दिएछ हामीलाई।
पुरातत्व विभागले 3 वर्षभित्र निर्माण सक्ने गरी 20 करोड लागत अनुमान सहित काष्ठमण्डपको नक्सा महानगरपालिकालाई हस्तान्तरण गरेको 2 महिना बितिसक्दा समेत निर्माण प्रक्रिया अघि बढेको छैन।
ड्रइङ डिजाइन आउनु पर्यो, एस्टिमेट आउनु पर्यो, प्रक्रियामा जानु पर्यो। हाम्रो अब ढिला हुँदैन, हामीले बजेट पनि पास गरिसकेका छौँ परिषदबाट र हाम्रो ड्रइङ डिजाइन पनि सब तयार भइसक्यो। अब यो हाम्रो टेन्डर प्रक्रियालाई खरिद इकाइमा ती फाइलहरू अगाडि बढिसकेका छन्। अब खरिद इकाइले ती कुराहरूलाई छिटोभन्दा छिटो अगाडि ल्याएर हामी सूचना प्रकाशित गर्छौँ।
काष्ठमण्डप पुनर्निर्माणमा हेर्दा दुरुस्तै बलियो प्रशस्तै भन्ने नारा बनाएको पुरातत्व विभागले अब पनि प्रक्रिया सुरु नभए आफै बनाउन सुरु गर्ने जनाएको छ।
काष्ठमण्डप बन्छ, नगरपालिकाले बनाउँछ। यदि यो भदौ महिनाभित्र पनि टेन्डरका काम अगाडि बढेन भने हामी पुरातत्व विभागबाट महानगरपालिकालाई विनम्रतापूर्वक त्यो हामी त्यो बनाउने छौँ भनेर त्यो फिर्ता लिन्छौँ।
अब एउटै रुखबाट त्यति धेरै काठ पाउने सम्भावना नभएको भन्दै पुरातत्व विभागले वन मन्त्रालयको सहयोगमा टिम्बर कर्पोरेसन नेपाल मार्फत ठूला सालका काठ प्रयोगमा ल्याउने बताएको छ। भूकम्पपछि काष्ठमण्डपका कलाकृति र मूर्तिकलाहरूलाई हनुमान ढोका दरबार क्षेत्रमा राखिएको छ। काष्ठमण्डपका काठहरूमा रामायणका कथा कुदिएका थिए। यस्तै नारायण, गोरखनाथ, गणेशको पूजा हुन्थ्यो यहाँ, तर हाल पूजा रोकिएको छ। भूकम्प गइरहँदा पनि यो सार्वजनिक स्थलमा रक्तदान कार्यक्रम चलिरहेको थियो। सार्वजनिक महत्वको यो सत्तल कहिले पुनर्निर्माण होला र पुनः प्रयोगमा आउला? कान्तिपुर समाचारका लागि क्यामेरामा रञ्जन कार्की, सतीश सुवेदी र पशुपति बुढाथोकीका साथ सुबिन्द्र श्रेष्ठ, काठमाडौँ।
समाचारमा पुनः स्वागत छ। बेला भएको छ अर्थ र विकास समाचारको। सरकारले आयात प्रतिस्थापन र निर्यात प्रवर्धनको नारा लिए पनि आयात बढ्ने र निर्यात घट्ने क्रम रोकिएको छैन। नेपाल राष्ट्र बैंकले उपलब्ध गराएको वार्षिक तथ्याङ्क अनुसार गत आर्थिक वर्षमा पेट्रोलको आयात घटे पनि अन्य वस्तुहरूको आयात 6.5% बढेको छ, तर निर्यात करिब 18% घटेको छ। भारत र चीन दुवैतर्फको निर्यात करिब 25% घटेको छ। आयात निर्यात बीचको खाडल पनि गहिँदै गएको छ। गत वर्ष निर्यातको आकारको तुलनामा आयातको आकार करिब 11 गुणा ठूलो भएको छ। गत वर्ष zinc sheet, GI pipe, polyester yarn, लत्ता कपडा, जुस लगायतको निर्यात घटेको थियो। कुल वस्तु आयातको कुल गार्हस्थ्य उत्पादनसँगको अनुपात 34.5%मा झरेको छ। गत वर्ष कुल वस्तु व्यापार घाटा पनि 2%ले बढेर 7 खर्ब पुगेको छ। राजधानीको भ्रिकुटी मण्डपमा जारी नाडा अटो सोमा 15 देखि 20 लाख रुपियाँ मूल्यका कारको बुकिङ बढी भएको छ। हुन्डईको i20, सुजुकीको बलेनो, टाटाको इन्डिका, भोल्ट लगायतका कारको बुकिङ बढी भएको नेपाल अटोमोबाइल्स एसोसिएसन अफ नेपालले जनाएको छ। अन्य दुई पाङ्ग्रे र चार पाङ्ग्रे पनि उल्लेख्य मात्रामा बुक भएको छ। आज शनिबार मात्र 20,000 भन्दा बढीले मेला अवलोकन गरेका छन्।
चाहिँ धेरै नै भिजिटरहरू हुनुहुन्छ र हेरिरहनु भएको छ। अझै इलेक्ट्रिक बाइकहरूमा, इलेक्ट्रिक भेहिकलहरूमा पनि उपभोक्ताहरूको लाइन छ, हेरिराख्नु भएको छ। र तपाईँले भने जस्तै यो मूल्य कम हुने हो भने चाहिँ धेरै उपभोक्ताहरूले चाहिँ आफ्नो व्यवसाय अघि बढाउनको लागि, आफ्नो उद्योग अगाडि बढाउनको लागि यातायातका साधन खरिद गर्ने मैले पाएको छु।
मध्यम त मध्यम जस्तै भयो, जस्ट बैङ्कहरूको सर्वसुलभ छ होइन, जस्ट इन्ट्रेस्ट रेट कम छ होइन, त्यो भएर मान्छेले चढ्छ होला सायद।
मेलामा 1.5 लाख पर्ने मोटरसाइकलदेखि 1.5 करोड़ रूपियाँ भन्दा बढीका विलासी गाडी प्रदर्शनमा राखिएको छ। आयोजकका अनुसार हालसम्म 3 अर्ब रूपियाँ भन्दा बढीको गाडी बुकिङ भइसकेको छ। मेला अवधिभर 3 अर्बको बुकिङ हुने आंकलन गरिएको थियो। मेला भोलिसम्म चल्नेछ।
केही कम्पनीको मूल्यमा गिरावट आए पनि यो साता शेयर बजार उत्साहजनक रह्यो। साताभरमा 73 अङ्कले बढेर नेप्से परिसूचक 1800 अङ्क नाग्यो भने झन्डै 7 अर्ब रुपियाँको शेयर कारोबार भयो। होटल र जलविद्युत समूहका कम्पनी बाहेक सबै क्षेत्रका लगानीकर्ता यो साता नाफामा रहे। होटल र जलविद्युत समूहको परिसूचक 35 र 37 अङ्कले घटेका छन्। नेपाल धितोपत्र बोर्डले जलविद्युत लगायतका कम्पनीका लागि हकप्रद तथा एफपीओ निष्कासनमा नयाँ मापदण्ड तोक्ने निर्णय गरेपछि जलविद्युत समूहमा गिरावट आएको थियो। बैंक, विवाह र उत्पादनमूलक समूहको वृद्धि धेरै देखिएको छ। प्रदूषण न्यूनीकरण र इन्धन खपत कम गर्न सहयोग पुर्याउने टोटल म्याक्स पावरका उपकरण नेपाली बजारमा भित्राइएको छ। पशुपति मेकानिकल ट्रेडर्सले यस्ता उपकरण भित्राएको हो। प्रहरी वरिष्ठ उपरीक्षक मिलन बस्नेतले प्रदूषण न्यूनीकरण गर्न उपकरणहरू सहयोगी हुने बताउनु भएको छ। गाडीमा जडान गर्ने म्याक्स पावरको बजार मूल्य 20,000 रुपियाँ छ भने मोटरसाइकलका लागि 5,000 रुपियाँ लाग्छ। गाडी र मोटरसाइकलबाट आउने धुवाँ न्यूनीकरणका लागि उपकरण सहयोगी हुने पशुपति ट्रेडर्सले जनाएको छ।
समाचारमा पुनः स्वागत छ। पर्यटन व्यवसायीहरूले मुलुकको आर्थिक तथा सामाजिक विकासका लागि सरकारले पर्यटन प्रवर्धनका ठोस कार्यक्रम ल्याउनु पर्ने बताएका छन्। एमएनएसभी म्यागजिनले आज राजधानीमा आयोजना गरेको पर्यटन सम्बन्धी अन्तर्क्रियाका सहभागीले बाह्य पर्यटन विकासका लागि पर्यटन व्यवसायी, सरकार र निजी क्षेत्र हातैमालो गरेर अघि बढ्नुपर्नेमा जोड़ दिए। भूकम्प, नाकाबन्दी र राजनैतिक अस्थिरताले धराशायी बनेको नेपालको पर्यटन विकासका लागि हवाई यातायातमा सुधार, पर्यटकीय मार्गको विकास लगायतमा ठोस योजना ल्याउन उनीहरूले सरकारलाई आग्रह गरे।
अहिले चाहिँ हाम्रो चाहिँ कन्स्ट्रेन्ट छ कि झन्डै झन्डै त्यो यो हाम्रो एटिवाई पछि 8 लाख टुरिस्ट ल्याउँदा नै एयरपोर्ट चाहिँ त्यो ढिलमिल ढिलमिल भइसकेको थियो। रोड एक्सिडेन्ट र एयर एक्सिडेन्टको अवस्था चाहिँ यसरी बढ्यो कि त्यसले इन्टरनेसनल मार्केटमा नेपालमा जानु भनेको चाहिँ डेथ जोनमा जानु भनेको।
कि हाम्रो प्रमोसनको टार्गेट भनेको should be focus to India and China at the moment. त्यो हो भने हाम्रो जसरी होटलहरू बढिरहेछ, होटल भनेर मतलब टुरिज्मको एउटा ब्याकबोन भयो। होटल आउने बित्तिकै एकजना पर्यटक आयो भने उसले 11-12 जना मान्छेलाई रोजगारी दिन सक्छ भनेको सबै क्षेत्रलाई त्यसको फाइदा पुग्छ।
पर्यटन व्यवसाय खस्किँदै गएपछि होटल व्यवसाय संकटमा परेको भन्दै व्यवसायीले छिमेकी मुलुक भारत र चीनलाई प्राथमिकतामा राखेर पर्यटन प्रवर्धनमा जोड़ दिन आग्रह गरे। कार्यक्रममा नेपाल पर्यटन बोर्डका कार्यकारी अधिकृत दीपक राज जोशीले भने पर्यटन क्षेत्रको विकासका लागि सरकार लागि परेको बताउनु भएको थियो। पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईको जीवनीमा आधारित पुस्तक अविराम बाबुराम आज सार्वजनिक भएको छ। भट्टराईका पिता भोज प्रसाद भट्टराईले आज राजधानीमा आयोजित एक कार्यक्रममा पत्रकार अनिल थापाद्वारा लिखित पुस्तक सार्वजनिक गर्नुभएको हो। पूर्व प्रधानमन्त्री भट्टराईको बाल्यकालदेखि नयाँ शक्ति पार्टी गठन गर्दासम्मका राजनैतिक घटनाक्रमलाई पुस्तकमा समेटिएको छ। पुस्तकमा माओवादी अध्यक्ष पुष्पकमल दाहालसँगको टकराव र भट्टराईले पार्टी परित्याग गर्दासम्मका घटनाक्रम समेटिएका छन्। पुस्तकमाथि एमाले सचिव प्रदीप गेवाली, विराटनगर विमान अपहरणका कमान्डर दुर्गा सुवेदी र मनु हुमागाईले टिप्पणी गर्नुभएको थियो।
अब पालो सामाजिक सञ्जालको।
शनिबारको सामाजिक सञ्जालमा हिन्दू नारीहरूको तीज पर्व, संहिताको बहस र शिक्षा सुधारका विषयले बढी चर्चा पाए। तीजको विकृतिबारे यज्ञविक्रम थापाले फेसबुकमा लेख्नु भएको छ, राजनीतिक पार्टीका भातृ संगठन र सम्भ्रान्त वर्गले नेपाली नारीहरूको महान चाडलाई विकृति र विसंगतितर्फ लैजाँदा साधारण महिलाहरूले तीज के हो देखाउने संस्कृति या तामसी संस्कार, तीजलाई चाड र परम्परा नै रहन दिन राज्यको पनि भूमिका जरुरी देखिन्छ। संहिताका विषयमा सूर्यराज आचार्यले ट्वीट गर्नुभएको छ, संहिताको बहस संख्या र सीमाङ्कनमा केन्द्रित भयो। संघ, प्रदेश र स्थानीय निकायको अधिकार बाँडफाँडमा गम्भीर बहस भएन। अब आएर यो मुद्दा पेचिलो हुँदैछ। राजनीतिक भागभन्दा नमिल्दा राष्ट्रिय परीक्षा बोर्डले पूर्णता नपाएको विषयमा शिक्षाविद मनप्रसाद वाग्लेले फेसबुकमा लेख्नु भएको छ, विद्यालय तहका विद्यार्थीको योग्यता निर्धारण गर्नुपर्ने यस्तो महत्वपूर्ण आयोगमा परीक्षा र शिक्षा सम्बन्धी दखल भएका मान्छेको नेतृत्व भन्दा कार्यकर्ता रोज्ने र पदमा आसीन गराउने प्रवृत्तिले विद्यालय शिक्षाको मूल्याङ्कन निष्पक्ष र वस्तुगत हुन्छ भन्ने जनविश्वास घट्दै गएको छ।
यस्तै शिक्षक दिपेन्द्र बुढाथोकीले फेसबुकमा लेख्नु भएको छ, अब स्थायी र अस्थायी शिक्षकहरूले आन्दोलन र अर्को कुनै बहानामा मन्त्रालयको ढोका चाहर्ने होइन, कक्षा कोठाभित्र रमाउने वातावरणको सिर्जना होस्। र मन्त्रीको प्रवृत्तिमाथि व्यङ्ग्य गर्दै गजेन्द्र बुढाथोकीले ट्वीट गर्नुभएको छ, गृहमन्त्रीको काम देशमा शान्ति सुव्यवस्था कायम गर्ने नीति बनाउने हो कि अमुक आयोजनाका ठेक्का लबिङ गर्ने।
नेपालमा महिला क्रिकेट शून्य जस्तै भएको 2 वर्षभन्दा बढी भइसक्यो। यो बीचमा कुनै अन्तर्राष्ट्रिय प्रतियोगितामा नेपाल सहभागी भएन भने घरेलु प्रतियोगिता पनि आयोजना भएनन्। अहिले नेपाल आईसीसी महिला विश्वकप छनौट एसियाको तयारीमा जुटेको छ। अक्टोबरमा हुने छनौट खेलमा नेपाल सहित 4 टिमको सहभागिता छ। यति ठूलो प्रतियोगिताका लागि एक महिना अघि मात्र बन्द प्रशिक्षण सुरु गरेको नेपालले बाँकी समयलाई सक्दो सदुपयोग गर्ने बताएको छ।
सन् 2007मा पहिलो पटक अन्तर्राष्ट्रिय प्रतियोगितामा सहभागिता जनाउँदा नेपाल उपविजेता बन्यो। एसियाली क्रिकेट परिषदले आयोजना गरेको अन्डर 19 क्रिकेट प्रतियोगिताको उपाधिमा त नेपालले ह्याट्रिक नै गरेको छ। अन्तर्राष्ट्रिय प्रतियोगितामा नेपाललाई एकपछि अर्को सफलता दिलाएका महिला क्रिकेट खेलाडी भने कहिल्यै पनि नेपाल क्रिकेट संघको प्राथमिकतामा परेनन् भन्दा फरक नपर्ला। क्रिकेट खेल्नै छाड्ने सम्मको मनस्थितिमा पुगेका खेलाडी अहिले हङकङमा हुने एसियाली क्षेत्रको छनौटको तयारीमा छन्। उनीहरूले छनौटको अर्को चरणमा पुग्न थाइल्याण्ड, हङकङ र चीनसँग प्रतिस्पर्धा गर्नुपर्नेछ। विजेता टीम मात्र अघिल्लो चरण प्रवेश गर्नेछ। कुनै समय नेपालभन्दा निकै कमजोर यी देश अहिले भने नेपालका लागि बलिया प्रतिद्वन्दी बनेका छन्।
हाम्रो एसोसिएसनले वुमेन्स क्रिकेटलाई त्यति ध्यान दिएन पहिलादेखि नै। यदि सुरुमै जबदेखि नेपालले वुमेन्स क्रिकेट खेल्न थाल्यो, क्रिकेट एसोसिएसनले वुमेन्स क्रिकेट हेर्ने भिन्दै एउटा सेल बनाएर काम गरेको भए अहिले वुमेन्स क्रिकेट धेरै माथि भइसकेको थियो। किनभने आज हामीले हामीभन्दा टफ टिम छ भनेर जुन तिनवटा टिमलाई भनिरहेको छौँ, हङकङ, थाइल्यान्ड र चाइनालाई, हामीले क्रिकेट स्टार्ट गर्दाखेरि त्यो टिमहरू हामीभन्दा धेरै तल थियो।
राजु बस्नेत सहित जगत टमाटा र विनोद दासले खेलाडीलाई प्रशिक्षण दिइरहेका छन्। नेपालले 2014मा दक्षिण कोरियाको इन्चोनमा भएको एसियाली खेलकुदपछि पहिलो पटक अन्तर्राष्ट्रिय प्रतियोगितामा सहभागिता जनाउन लागेको हो। अहिलेसम्म वैदेशिक प्रशिक्षणको कुनै तालिका छैन, तर भारतको रेलवे टिम बोलाउने विषयमा छलफल भइरहेको बताइएको छ।
बाहिरै नभए पनि अथवा बाहिर अब त्यस्तो प्रब्लम छ यताउता भन्ने कुरा भयो भने पनि यहीँको अन्डर 19 बोइज हुन्छ या अन्डर 16 बोइज हुन्छ, उनीहरूसँग म्याच प्र्याक्टिस गराए नि हुन्छ होइन। अनि मोस्ट प्रोभाब्ली हामीलाई चाहिने अहिले चाहिएको भनेको लेग स्पिनर हो होइन, किनभने हामीहरू सबै टिममा अलमोस्ट एभ्री टिममा लेग स्पिनर छ, हाम्रोमा अहिले प्रब्लम भइरहेछ। सो एकाडेमीको बोइजहरू आएर पनि हामीलाई लेग स्पिन प्र्याक्टिस गराइदियो भने चाहिँ त्यो किसिमको ट्रेनिङ भयो भने अलि राम्रो हुन्छ हाम्रो लागि।
छनौट खेल 9 देखि 15 अक्टोबरसम्म हुनेछ। 20-20 फर्म्याटमा हुने खेलको विजेताले 2017मा हुने आईसीसी महिला विश्वकप ग्लोबल छनौट खेल्ने अवसर पाउनेछ। अर्को सातासम्म छनौट खेल्ने नेपाली टोलीको नाम सार्वजनिक हुनेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथमा खेलकुद ब्युरोको रिपोर्ट।
पोखरामा जारी राष्ट्रिय महिला भलिबलको उपाधिका लागि साबिक विजेता न्यू डायमन्ड र सशस्त्र प्रहरी बलबीच प्रतिस्पर्धा हुने भएको छ। लामो चौरमा आज भएको खेलमा सशस्त्रले त्रिभुवन आर्मी क्लबलाई 3-0 सोझो सेटमा पराजित गरेको छ। पहिलो सेट 25-9ले जितेको सशस्त्रले दोस्रो सेट 25-10ले आफ्नो पक्षमा पारेको थियो। सुरुवातदेखि नै आर्मीमाथि हावी भएको सशस्त्रले तेस्रो सेटमा पनि 25-9ले सहज जित हात पार्दै फाइनलमा स्थान सुरक्षित गर्यो। खेलको समाचार यति नै, अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। अब हाम्रो अर्को समाचार अहिले राति 10:30 बजे अंग्रेजी भाषामा आउनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।